राजावादीलाई समर्थन गर्न आएको।
किन सपोर्ट गर्नु पर्यो राजाबादीलाई?
जुन 19 वर्ष अघि जुन गणतन्त्र ल्याएको थियो त्यो गणतन्त्रमा बोल्न पाइन्थ्यो, गर्न पाइन्थ्यो भन्थ्यो। खोइ हाम्रो म जस्तै 21 वर्षको युवा बोलेको थियो त, खोइ त 28 जनाको छातीमा ताकी ताकी गोली हानेको छ। अब म कसरी विश्वास गर्नु भन्नु त गणतन्त्र सही भनेर? राजाले 19 वर्षसम्म बोलेको थिएन। जब यो देशमा विपत्ति आपत्ति आयो 19 वर्षपछि राजा बोलेको छ। राजा बोलो भन्दैमा देशमा ठुलो दुर्गति भइसकेको छ। म अहिले कुनै पार्टीको झन्डा बोकेर हिँड्थेँ, तर जब मेरो दाजुभाइलाई गोली हानो म राष्ट्रको मात्रै झन्डा बोकेर हिँडिरहेको छु। राजा महेन्द्रले त्रिभुवनले बनाएको त्रिभुवन युनिभर्सिटीमा पढेर राजालाई गलत भन्न मिल्दैन। महेन्द्र राजमार्गमा राजाले बनाएको महेन्द्र राजमार्गमा हिँडेर राजालाई गलत भन्न मिल्दैन। राजाले बनाएको यो उपत्यकामा बसेर राजालाई गलत भन्न मिल्दैन। र यो देश राजाले बनाएको देश हो र देशभित्र बसेर राजालाई कहिले पनि गलत भन्न मिल्दैन। राजा जहिले अभिभावक हुन्छ। र म जस्तै 21 वर्षको युवा जो जो घरमा बस्नु भएको छ, मेरो दाजुभाइ अहिले पनि विदेश दुबई कतारमा 800-900 दिराममा काम गर्न गइरहेछन्। तिनीहरूलाई अब राजा फर्काएर बन्द भएको कल कारखाना फेरि सुरु गरेर फेरि सञ्चालन गरेर युवाहरू देशमै बस्छन् र देशमै हामी हाम्रो पिँढीहरूलाई पनि देशमै हाम्रो रोजगारी हुन्छ भन्ने मेरो अन्तिम धारणा हो।
होइन, हिजो यिनै जनताले होइन र राजा फाले, आज किन चाहियो त फेरि तपाईँहरूलाई?
हाम्रो बुवाले फालेको र मेरो बुवाले जहिले भन्नुहुन्थ्यो त्यतिखेर हामीले प्रचण्डको लैलैमा लागेर राजा फालेको थियौँ भनेर, तर बुवा गलत हुँदो रहेछ।
सबै भ्रष्टाचारीहरू हो, सबै भ्रष्टाचारी हो,
सबै भ्रष्टाचारी हो। 19 वर्षसम्म नबोलेको राजा।
भ्रष्टाचारी गर्नको लागि गरेको हो यो। यो भ्रष्टाचारी गर्नको लागि यो सबै षड्यन्त्र गरेको हो यो, होइन? यो काम यस्तो नहोस्,
हाम्रो देशमा एमसिसी पास भयो। एमसिसी पास हुँदा पनि जनता 5-6 जना मरिए र अस्ति र प्रजातन्त्रको आन्दोलन हुँदा पनि जनता मरिए। के जनता हामी नेपाली जनता खेलाउन हो?
खेलाउन हो।
हामी खेलाउन हो? नेताको जब मन लाग्छ तब छातीमा गोली हान्ने। हान नेपाल सरकार मेरो छातीमा गोली हान, म गोली खान तयार छु। अहिले नेपालीहरू तपाईँको अहिले देशमा एकदम विषम परिस्थिति आएको छ। 19 वर्षसम्म नबोलेको राजा 19 वर्षपछि किन बोलो त? देशमा आपत्ति विपत्ति हुँदा मात्रै बोलो। त्यो सम्झिनुहोस् कि देशमा ठुलो विपत्ति भइसकेको छ। नेताहरू अहिले पनि हुम्ला, अहिले पनि तपाईँको हुम्ला जुम्लामा गएर हेर्नुभयो भने तपाईँको त्यहाँ कति छ, कति तपाईँको खाना लाउन पुगेको छैन। आसेका तामाङको भिडियोमा देख्नु भएको छ, तपाईँको खाना लाउन पुगेको थिएन। हुम्ला जुम्ला कालीकोटमा गएर हेर्नु। र यी राजाहरू हामीले ल्याएको गणतन्त्रमा मोज गरेर बस्ने, प्राडो साडो गाडी चढेर BMW गाडी चढेर हिँड्ने, हुम्ला जुम्ला कालीकोटमा तपाईँको खाना लाउन अझै पुगेको छैन।
छैन।
हामी केले विश्वास गर्नु गणतन्त्र हो भनेर?
अनि
राजाले बनाएको देशमा राजा आउनुपर्छ। र मेरो अन्तिम धारणा छ, जो जो कोडाबाट जो जो कोडाभित्र बस्नु भएको छ 23 र 24 गते यहाँको छातीमा गोली ठोकेर जसलाई मारेको छ त्यसको अन्त्य गर्न राजा आउनुपर्छ र देशमा रहेको कल कारखाना फेरि सञ्चालन हुनुपर्छ।
वर्ष
र हामी पार्टीको झन्डा होइन राष्ट्रको झन्डा लिएर मर्न पाऊँ। म जन्मिँदा राजतन्त्र थियो र म मर्दा पनि राजतन्त्रमै मर्न चाहन्छु। जय देश, जय राष्ट्रवादी, जय राष्ट्रवादी, जय नेपाल।
जय नेपाल
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ।
गरौँ।
धन्यवाद।
देश बेचेर बाबु केही पनि गर्दैन।
किन भएको छ नि सडक पिच भइरहेछन् हेर्नुहोस् त।
ए पिच मात्रै पहिला राजा पाला भएको थिएन बाबु।
घर घरमा सिंहदरबार पुग्यो रे।
ए कहाँ पुग्नु, मरिजमानले हामीलाई उहाँ 10 रुपियाँ पेट्रोल उहाँ 18 महिना बन्द हुँदा नि ल्याएर खुवाए, त्यस्ता मान्छेलाई सलाम ऊ दिएनन्। यस्ता चोरी पापी यी के कम्ताका हुन् बाबु, के भने होला।
अहिले त देशमा राजा भनेको त रामचन्द्र पौडेल देशमा।
अनि अहिले राजा होइन रामचन्द्र होइन, अहिले त यी राक्षस हुन्, राक्षस। अहिले कलियुगका कहाँ समाए लान्छन् हामीलाई, के कसले लाने समाए?
त्यसो नभन्नुहोस् है, बुढेसकालमा समात्लान् फेरि यहाँ पनि।
ए राक्षसले समाएर लान्छन्, राक्षसको राज्य भइरहेको छ अहिले। देख्नुभयो?
भित्र हाल्दैनन्, भित्र हाल्दैनन्, कालो कोठीमा।
ए हाले जाने जाने हो, भात खाने हो, के केही फरक छैन।
अब मर्ने बेला भाटाहरू खानु के को डर
मऱ्यो झन् आनन्द, हामीलाई केही पिर छैन।
भात खाने होइन, भाटा हान्छन्, भाटाभित्र।
के भाटा हाने नहाने हो रे बाबु हामीलाई भाटा? अरे भगवान्, ए किन
कहिले खानुभयो भाटा?
ए तपाईँ भित्र प्रहरीले समातेर हाल्यो भने जाने राजाको लागि
जानी जानी के राजाको लागि ज्यान दिने हामी, बलिदानी दिने, बलिदानी मऱ्यो हामी।
जानै दिने, त्यति प्यारो राजा।
यति प्यारो राजा हाम्रो लागि राजा, हाम्रो राजा त प्यारा राजा थिए, मारिदिए यिनै मिलेर मारिए, यी सब मिलेर। के राजालाई मार्ने त्यसै हो? 5 लाइन हुन्छ बाबु, यसरी 5 लाइन 5 लाइन त्यहाँ दरबारभित्र जानलाई। यिनले के गरे खोइ, को छन् यहाँ? आर्मी पुलिस कोही पनि छैन यो नेपालमा।
तपाईँ भन्नु न। अब त्यत्रो लाइनमा त यिनीहरूले सुरक्षा दिन सकेन, मारे मारे गरे, कसैले पौडिएन। अब अस्ति सिंहदरबार जलाए, कसले पौड्यो, के गरे खोइ? को को मान्छे त्यहाँ थिएन नि त, आर्मी थियो कि पुलिस थियो कि थिएनन् कि को थिएनन् त त्यहाँ?
राष्ट्रवादी युवाहरू थिएनन् कि?
सबै थियो नि बाबु।
होइन, यो बुढेसकालमा त आराम गरेर घरमै बस्ने होला कि, यो राष्ट्रिय झन्डा बोकेर राजाको लोगो लगाएर टक्क आन्दोलनमा।
राजा चाहियो नि बाबु, राजालाई ल्याउनु पर्यो, अरू कुरा हामीलाई थाहा छैन।
अब तपाईँ युवाहरूले बाहरूलाई यसो भनिदिएपछि तपाईँ युवाहरूले देश बनाउँछ भनेर हामीले पत्याइदिने।
त्यसो भन्नु हुँदैन बाबु, युवाहरू लागेर अब देशलाई जगाउनु पर्यो, अरू कुरा थाहा छैन। राजा ल्याएर देश जगाउने काम गर्ने, समाउने राजालाई ल्याएर नारायणी ल्याएर हुल्लिने, यस्तो अरू कुरा नगर्ने।
देश त केपी
केपी ओलीले त देश बेचेर खाइदियो, के
केपी ओलीले गराउँछन् रे, शेरबहादुरले प्रचण्डले देश बनाउँछन्।
यही अब मान्छे व्यक्तिले बनाउँछन्। उहाँ आर्जु राणाले के गरे यहाँ, कहाँ कति खाए, अहिले कति खाए, के के गरे?
मान्छे बेचे होइन।
छाला जुत्ता कारखाना खै, ऊ तपाईँको उहाँ नेपाली ऊ खै, सिमेन्टी फ्याक्ट्री खै, अनि यहाँ ऊ त जग्गा खाने, यो टुँडिखेल पनि यहाँ बाली नआएको भए खाइसक्ने।
कम्पनी खोइ
88वटा कि 52वटा
यिनीहरूले राजमार्ग कहाँ बनाएछन्? त्यही राजाले बनाएको राजमार्गमा छैनन्।
कहाँको त्यही त्यही हो, त्यही हो, कसैले बनाएको छैन।
त्यही एयरपोर्टबाट विदेश भाग्दैनन्, राजाले बनाएको एयरपोर्टबाट
यी त यिनलाई हिजो अस्ति नै भगाउनु पऱ्यो, यहाँ मान्छे भएन, धोती लगाएको मान्छे भएन बाबु नेपालमा।
हो र?
हो, युवक धोती लगाएको भएदेखि गर्थे यहाँ हिजो अस्ति।
त्यसो भए यी नेताहरूलाई तपाईँले मान्नुहुन्न,
कि मान्दैन, हामी मान्दैन, हामी मऱ्यो यस्ता ने।
राजालाई मान्ने?
हामीलाई चाहिएन।
सुशीला कार्की त तपाईँको पनि त प्रधानमन्त्री हो।
ए हाम्रो प्रधानमन्त्री भएर के गर्नु?
होइन। यो त भड्कालोमा हालेर ल्याएको सरकार हो।
यो त यो कसैले उ गर्ने होइन।
तपाईँको उमेर कि प्रधानमन्त्री सुशीला कार्की?
सुशीला कार्कीलाई हामीले मान्थ्यौँ बाबु, संविधान खारिज गरेर यो सत्य तथ्य दुधको दुध पानीको पानी गरेर यिनलाई झेडा हाल्यो भए हामीलाई थाहा थियो। सुशीला कार्कीलाई नि मान्ने, के को मान्नु, लौरो मान्नु? अब मर्ने बेलामा भए के मान्नु?
हस्, धन्यवाद बुवा, आफ्नो ख्याल गर्नुहोस् है।
धन्यवाद बाबु, धन्यवाद।
ल।
ल बाबु ल, हामी ख्याल गर्छौँ।
कसको यो? कसको?
बाबु यो कसको?
कसले अवहेलना गर्न सक्छ? छ कोही मान्छे यो देशको धर्म संस्कृति संरक्षण गर्ने म छु भनेर आयो भने हामी त्यसलाई सदा सर्वदा स्वीकार्न सक्छौँ। तर हाम्रो देशमा धर्म संस्कृतिको संरक्षण गर्ने व्यक्ति को भन्दाखेरि स्वर्ग मर्त्य पताल तीन लोकमा जहाँ शङ्ख फुकिन्छ त्यो देशको को भन्दा राजा। राजा हाम्रो देशको राजा भनेको स्वर्ग मर्त्य पताल तीन लोकमा विराजमान होइबक्सेको भगवान विष्णु। भगवान विष्णु स्वर्गमा नि विराजमान हुनुहुन्छ, यस मर्त्यमण्डलमा नि विराजमान हुनुहुन्छ र नर्कलोकमा पनि विराजमान हुनुहुन्छ। दानवले पनि मान्छन् भगवान विष्णुलाई, देवताले नि मान्छन्।
होइन, सिधा सिधा जवाब दिनुहोस् न। तपाईँहरू यति बेला यहाँ हुनुहुन्छ नि राजा ल्याउन, होइन?
सिधा हामीले राजा ल्याउने, राजा हाम्रो राजा कहाँ गइबक्सिया छ र तपाईँको? हाम्रो राजा त उहाँ निर्मल निवासमा बसिबक्सिया छ।
त्यही त, नारायणहिटीबाट उता गइबक्सिएको छ, कहिले यता ल्याइबक्सिन्छ
त्यो यहाँ सुन्नुहोस्, त्यो श्रीपेच जुन छ नि, राजालाई र श्रीपेच अलग राख्दाखेरि नेपालीको भविष्य, नेपालको विकास, विदेशीसँगको हाम्रो देशको सम्बन्धमा तुषारापात आउँछ। त्यस कारणले 170 राष्ट्रले हाम्रो देशलाई शान्ति क्षेत्र घोषणा गरेको हाम्रो देश, यदि कुनै राष्ट्रले, यदि any country, my country that domestic problem touch my country, your embassy go out my country, not is stop here my country. Thank you very much. My name is Raju Kumar Bhattarai. Okay,
भनेको। अब राजा आउँछन्।
100% यसमा कुनै शङ्का छैन। तपाईँको फेरि शङ्का फुकेर भनिदिन्छु, स्वर्ग मर्ते पताल।
अहिले झापा जानुभएको छ होला, फेरि झापाबाट काठमाडौँ आउने होला।
यहाँ सुन्नुहोस् न, झापा भनेको त हाम्रो देशको राजा बस्ने ठाउँै त्यही हो त, राजाले मनाउने ठाउँै त्यही हो त झापा।
त्यही त, झापाबाट त आउनुहुन्छ, तर अब यो श्रीपे चाहिँ लगाएर चाहिँ
महसुस सरकार फिर्ती सवारी होइबक्सिन्छ झापाबाट, त्यसमा तपाईँले किन टाउको दुख्यो? खालि राजा भन्नुहुन्छ, राजा त तपाईँको पनि हो नि त। त्यस कारणले म शङ्का फुकिदिन्छु, यो स्वर्ग मर्ते पताल तीन लोकमा देवतालाई दानवलाई पनि कानमा पुगोस्, जसले धर्म संस्कृति परम्परा र नेपालको 4 जात 36 वर्णको फुलबारीलाई मान्दैन, ती व्यक्ति जीवित रूपमा हाम्रो शङ्खको आवाजले सद्बुद्धि आओस्।
होइन, राजा आउँछन् भन्दै गर्दा राजा झापा गयो कि चन्द्रगिरी गयो भन्छन् कि मान्छेले अहिले?
धन्यवाद। राजा चन्द्रगिरी गए झापामै गए पनि हाम्रो देश नेपाल स्वर्गलोकको राजा।
ए
स्वर्गलोक भनेको नेपाल हो, तपोभूमि, ऋषिमुनिहरूले तपस्या गरेर आफ्नो आध्यात्मिकवादबाट संसार हल्लाउन सक्ने तागतको सिर्जना गर्ने देश भनेकै नेपाल हो, अरू देश होइन।
होइन, यो जनताको छोरो राष्ट्रपति हुने यो यति राम्रो व्यवस्था छ, किन विरोध गरेको? के जनताले फ्याले होइन र तपाईँको राजालाई?
ल तपाईँलाई म क्लियर बताइदिन्छु। राष्ट्रपति निवासको यहाँ सुन्नुहोस्, राष्ट्रपति निवासको गएर छतमा गएर हेर्नुहोस् त, राष्ट्रपति कहाँ छ? कालो छ कि सेतो छ? राष्ट्रपति नेपालको इतिहासको राष्ट्रपति रामचन्द्र पौडेलजीको कुरा नगर्नुहोस्, उहाँ त नेपालको राष्ट्रपति नै होइन।
कुन देशको हो त?
उहाँ त्यही बिल्डिङभित्रको मात्रै राष्ट्रपति हो, आफ्नो श्रीमतीको पति हो उहाँ, राष्ट्रको पति होइन।
यो चस्मा पनि निकालेर बोल,
त्यस कारणले म शङ्ख फुकिदिन्छु, सुन्नुहोस्,
चस्मा फुकालेर, चस्मा फुकालेर म राखिदिन्छु, म राखिदिन्छु। मन्त्र पनि हानौँ न, मन्त्र।
ए उहाँले हान्नुहुन्छ कि मन्त्र? गुरुले, गुरु मन्त्र हानौ ल, मन्त्र।
म भनिदिन्छु मन्त्र। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदाम्यहं सृजाम्यहं परित्राणाय साधुना विनाशाय च दुष्कृतां धर्म संस्थापनायार्थ सम्भवानि युगे युगे भन्ने कुरो बुझ्नुहोस्।
शङ्ख शङ्ख
यो बरु विश्व रेकर्ड राखौँ एकचोटि, काटौँ त, सुरुबाट गरौँ। सुरुबाट कति मिनटसम्म सक्नुहुन्छ है? यो ल
गाह्रो हुन्छ
रेकर्डै रहन्छ है फेरि हजुरले।
रेकर्ड हुन्छ है, अलिक उयो
ल
यो बजाउनु
गर्नु है।
ल एकछिन सास लिनुहोस्,
खिच त, खिच त, सास लिनु ल, ल भयो
आराम गर्नु है। ल
मेरो नाम द्वारिका प्रसाद मैनाली।
एकछिन न, सोधेपछि भन्नु, सोधेपछि एकछिन। यो हामी शङ्ख उहाँ बाले चाहिँ कति मिनटसम्म बजाउन सक्नुहुन्छ भनेर रेकर्ड गर्दैछौँ। अब यो होइन, अब यो विभिन्न रेकर्डहरूमा पनि दस्तावेजमा हुनेछन्।
काम लाग्छ।
अब के छ त भन्नुपर्ने बा, तपाईँ लामो शङ्ख फुक्नु हुँदो रहेछ।
घर कहाँ हो सोध्नु पर्ला नि त,
लामो त छैन है।
कुन जिल्ला हो घर सोध्नु पर्ला नि त।
मेरो काठमाडौँ मोलपानी वडा नम्बर 6, द्वारिका प्रसाद मैनाली। म नारायण पोखरेल गुरु चिन्नुहुन्छ?
नारायण नारायण।
ए
नारायण पोखरेल गुरुको टिमको गुरु। मलाई उहाँले राख्नुभएको गुरुले।
ल, लामो समयसम्म तपाईँले बजाउनु भयो, कति?
लामो त त्यति आउँदैन।